रुकुमपश्चिम त्रिवेणी गाउँपालिकामा वास इकाइको आयोजनामा स्वच्छ पानी स्वच्छता सभ्य समाजको पहिचान शीर्षकमा माध्यमिक तहस्तरीय वक्तित्वकला प्रतियोगिता सम्पन्न भएको छ। गाउँपालिका अध्यक्ष गणेश कुमार केसीको अध्यक्षतामा सम्पन्न कार्यक्रममा प्रमुख प्रशासकीय अधिकृत यज्ञबहादुर भण्डारी, शिक्षा शाखाका निमित्त प्रमुख सुरेश पुन, महिला विकास शाखाका प्रतिनिधि, विभिन्न विषयगत शाखाका कर्मचारीहरू तथा सम्बन्धित विद्यालयका शिक्षकहरूको उपस्थिति रहेको थियो। गाउँपालिकाभित्र रहेका 11वटा माध्यमिक विद्यालयका 22 जना छात्राहरूको उत्साहजनक सहभागिता रहेको उक्त प्रतियोगितामा विद्यार्थीहरूले स्वच्छ खानेपानी, सरसफाई, स्वच्छता तथा वातावरण संरक्षणको महत्त्वबारे प्रभावकारी, सन्देशमूलक र सृजनात्मक विचार प्रस्तुत गरेका थिए। प्रमुख प्रशासकीय अधिकृत यज्ञबहादुर भण्डारीको संयोजकत्वमा गठित 3 सदस्यीय निर्णायक मण्डलको प्रतियोगिताको मूल्याङ्कन गरेका थिए। प्रतियोगिता मार्फत विद्यार्थीहरूको वक्तित्व कला विकास गर्नुका साथै स्वच्छ र वातावरण संरक्षणप्रति जनचेतना अभिवृद्धि गर्ने उद्देश्य राखिएको आयोजकले जनाएको छ। प्रतियोगिताको नतिजा अनुसार श्री बाल शिक्षा माध्यमिक विद्यालयकी छात्रा चाँदनी खड्का प्रथम, श्री युवा जनजागरण माध्यमिक विद्यालय झुल्नेटाकी छात्रा सुधा ओली द्वितीय तथा श्री जनप्रिय माध्यमिक विद्यालय प्यौगाकी छात्रा सृष्टि ओली तृतीय हुन सफल भएका छन्। त्यसैगरी श्री अन्धनाशक माध्यमिक विद्यालय खुम्चेरीकी छात्रा जानकी खड्काले सान्त्वना स्थान हासिल गरेकी छिन्। विजयी विद्यार्थीहरूलाई प्रमाणपत्र तथा पुरस्कार प्रदान गरिएको थियो। कार्यक्रममा वक्ताहरूले स्वच्छ पानी, सरसफाई तथा वातावरण संरक्षणलाई सभ्य तथा स्वच्छ समाज निर्माणको आधारका रूपमा व्याख्या गर्दै यस अभियानलाई सबै नागरिकको सक्रिय सहभागिता आवश्यक रहेकोमा जोड दिएका थिए।